कपिलवस्तु जिल्लामा पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित आयोजना गरिएको कृत्रिम बौद्धिकता एआई सम्बन्धी तालिमको समापन गरिएको छ। नेपाल पत्रकार महासंघ कपिलवस्तुका अध्यक्ष डिलाराम भुसालले एआई तालिम पत्रकारका लागि महत्त्वपूर्ण कडी भएको उल्लेख गर्दै महासंघले पत्रकारहरूको क्षमता विकासलाई प्राथमिकतामा राखेर यस्ता कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो।
र यसलाई सही सदुपयोग गरेर अगाडि बढिदिनु होला भनेर म सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिन पनि चाहन्छु। र अबको यात्रा भनेको पत्रकार महासङ्घले साथीहरूको एआई पछि खोज पत्रकारिता सम्बन्धी भनेर भनिराखेको अवस्था छ। हामी यो खोज पत्रकारिता सम्बन्धी पनि हामीले राम्रो प्रशिक्षकहरू ल्याएर कपिलवस्तुका सञ्चारकर्मी साथीहरूलाई त्यो पनि हामी तालिममा समावेश गराउने एउटा प्रतिबद्धता छौँ र गर्ने पनि छौँ।
कार्यक्रममा पत्रकार महासंघ कपिलवस्तुका सल्लाहकार पार्वती पाण्डेले प्रविधिको प्रयोगले पत्रकारितालाई अझ प्रभावकारी बनाउन मद्दत गर्ने धारणा राख्नुभयो।
हामीले ठुला ठुला फिचरहरू लेख्नको लागि, ठुलो ठुलो आर्टिकलहरू लेख्नको लागि पनि यसले सघाउ पुर्याउँछ र कहाँ के भइरहेछ र कहाँनिर कमजोरी छ भन्ने कुरा तथ्य हेर्नको लागि पनि यो प्रविधिले हामीलाई अत्यन्तै महत्त्वपूर्ण टेवा मिल्नेछ।
यस्तै तालिमका प्रशिक्षक उमेश श्रेष्ठले बदलिलो समयसँगै पत्रकारितामा एआई प्रविधिको प्रयोग अनिवार्य बन्दै गएको उल्लेख गर्नुभयो। उहाँका अनुसार एआईले समाचार उत्पादनलाई छिटो, प्रभावकारी र तथ्यपरक बनाउन सहयोग पुग्ने बताउनुभयो।
यसलाई चाहिँ सहयोगको रूपमा मात्र लिनु, जस्तो आफैले लेखेको समाचार पनि कहाँ कहाँ गल्ती छ, के के गल्ती छ भन्ने कुरा पत्ता लगाउनु, नयाँ चाहिँ कोणहरू के के छ, नयाँ एङ्गलहरू निकाल्न लाउने, त्यो खालकोमा चाहिँ युज गर्नुभयो भने चाहिँ मान्छेको पनि होइन स्पेस रहन्छ होइन, अनि मसिनको पनि उपयोग रहन्छ। त्यसैले ध्यानमा दिएर चाहिँ तपाईँले गर्नु होला र दुरुपयोग चाहिँ सकेसम्म नगर्नु होला भन्न।
तालिममा सहभागी पत्रकारहरूले एआई सम्बन्धी सिपले आफ्नो पेसागत दक्षता वृद्धि भएको बताएका छन्। उनीहरूले डिजिटल युगमा प्रतिस्पर्धी पत्रकारिता गर्न यस्ता तालिम नियमित रूपमा आवश्यक रहेको बताएका छन्। त्यस्तै तालिम प्राप्त पत्रकारहरूले एआई प्रविधिको प्रयोगले समाचार लेखन, फोटोको प्रयोग, कन्टेन्ट क्रिएसन लगायतका काममा समयको बचत भएको प्रतिक्रिया दिएका छन्।
यसबाट चाहिँ हामीले के के कुरा सिक्यौँ भन्दाखेरि सत्य तथ्य कसरी खोज्न सकिन्छ अनि यसबाट चाहिँ हामीले नयाँ कुराहरू चाहिँ कसरी युज गर्न सकिन्छ। एआई तालिममा जुन हामी मिडियाहरू सरहरूसँग नयाँ नयाँ कुराहरू पनि सिक्यौँ अनि सँगै बसेर उहाँहरूसँग चाहिँ नयाँ कुराहरू अनुभव पनि भयो।
एआई ट्रेनिङ सिक्ने मौका पाएँ र एआई ट्रेनिङबाट मैले धेरै कुराहरू सिक्ने अवसर पनि पाएको छु। मलाई के लाग्थ्यो भने पहिला चाहिँ एआई ट्रेनिङ भन्ने बित्तिकै यो चाहिँ अलिकति ठुलो ठुलो वैज्ञानिकहरूले चाहिँ प्रयोग गर्ने हो कि जस्तो लाग्थ्यो, तर बेसिकल्ली मेरो बुझाइ चाहिँ गलत रहेछ। किनभने यो एआई भन्ने कुरा अहिलेको वर्तमान अवस्थामा चाहिँ हरेक सेक्टरमा चाहिँ यो हरेक क्षेत्रमा चाहिँ यो प्रयोग हुँदो रहेछ।
कार्यक्रमको उद्देश्य पत्रकारितामा प्रविधिको प्रयोगलाई सुदृढ बनाउँदै गुणस्तरीय समाचार उत्पादनलाई प्रवर्धन गर्नु रहेको आयोजकले जनाएको छ।